Alright guys, once again welcome back। स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र फाइनली टिभीएसले चाहिँ आफ्नो एन्टर्क सिरिजमा चाहिँ वन्स अगेन नयाँ एउटा भेरिएन्ट चाहिँ नेपाली मार्केटमा चाहिँ लन्च गरिसकेको छ है त। सो यसलाई चाहिँ कम्पनीले चाहिँ ब्लेज ब्लू कलर भनेको छ। हेर्दाखेरि तपाईँको नयाँ कलर, नयाँ ग्राफिक्समा आइसकेको छ। र यदि तपाईँहरू पनि 125 सिसीको क्याटेगोरीमा फिचर लोडेड र एकदम स्पोर्टी पन्ची पावर भएको स्कुटर लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, this is the scooter you should buy त। आजको भिडियोमा चाहिँ यो नयाँ ब्लेज ब्लू एन्टर्क सिरिजको यो हाम्रो स्कुटरको बारेमा म तपाईँलाई डिटेलमा जानकारी दिन्छु। यसको प्राइस के छ, फिचर के छ र कम्पनीले प्रिभियस भर्जनभन्दा यसमा तपाईँलाई के कुरा नयाँहरू दिएको छ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। सो अलराइट गाइज, स्टार्ट गरौँ आजको हाम्रो भिडियो। ओके, सो आउनुहोस् कुरा गरौँ प्राइसको। राइट now यसको प्राइस चाहिँ तपाईँको 3,34,900 रहेको छ। बट राइट now हाम्रो सोरुममा चाहिँ अहिले एक्सचेन्ज इभेन्ट लागिरहेको भन्नाले तपाईँले यो स्कुटर खरिद गर्नु तपाईँले फ्ल्याट 6000 डिस्काउन्ट पाउन सक्नुहुन्छ। साथै आफूसँग भएको कुनै पनि पुरानो बाइक तथा स्कुटर ल्याएर एक्सचेन्ज गरेर पनि हाम्रो टिभीएसको नयाँ बाइक तथा स्कुटर चाहिँ तपाईँले चढेर जान सक्नुहुन्छ त। सो एक्सचेन्जमा चाहिँ तपाईँलाई एक्स्ट्रा भ्यालुएसन अन्तर्गत हाम्रो सोरुमले चाहिँ फ्ल्याट 7000 चाहिँ एक्स्ट्रा दिनेवाला छ। त्यस्तै तपाईँले फुल हेलमेट पनि पाउन सक्नुहुन्छ। र हाम्रो यो एक्सचेन्ज इभेन्टमा तपाईँले कुनै पनि बाइक तथा स्कुटर लिनुभयो भने चाहिँ तपाईँले 83 र 84 यो 2 वर्षको चाहिँ तपाईँले रोड ट्याक्स पनि फ्रीमा पाउन सक्नुहुन्छ है त। त्यस्तै तपाईँले चाहिँ फाइनेन्स गर्दाखेरि चाहिँ मिनिमम 40%, 50% र 60% डाउन पेमेन्ट गरेर पनि हाम्रो स्कुटर लान सक्नुहुन्छ। त्यस्तै तपाईँलाई चाहिँ हामीले चाहिँ टिभीएसको तर्फबाट चाहिँ एउटा फुल हेलमेट पनि तपाईँलाई चाहिँ दिनेवाला छ है त। र यो हाम्रो एक्सचेन्ज इभेन्ट चाहिँ यही असारको 12 गतेसम्म हुनेवाला छ है। सो यसमा आएको नयाँ कलर हेर्नुहोस्, हल्का पर्पल आएको छ, बट यो चाहिँ तपाईँको हल्का तारा जस्तो टल्केको छ है, म्याटमा आएको छ, लुक्स चाहिँ दामी देखेको छ है, निकै नै प्रिमियम फिल आएको छ। र तपाईँको नयाँ ग्राफिक्स हेर्नुहोस् है, एन्टर्क 125 सिसीको जुन यो ग्राफिक्स आएको छ, लुक्स सो ड्याम ब्युटिफुल है त। अनि यहाँ पनि तपाईँले ग्राफिक्स देख्न सक्नुहुन्छ। अनि तपाईँको यो टेल साइडतिर पनि तपाईँको निकै राम्रो ग्राफिक्स दिएको छ, which is look so damn sporty है त। यहाँ रेक्स लेखेको छ होइन, पर्पल। अनि यो एन्टर्कको चाहिँ तपाईँको चाहिँ प्रिमियम आउँछ है, तपाईँको ब्याचिङ पनि देख्नुभयो होला, सिट फुल्ली ब्ल्याकमा आउँछ। अनि यो होइन यहाँ हल्का कार्बन फाइबरको टेक्स्चर दिएको छ। अनि यो रेड कलरको जुन स्टिचिङले चाहिँ झन् निकै राम्रो स्पोर्टी भाइब आउने है। सो यसको एलो व्हिलमा जुन यो रेड कलरले गर्दा पनि यसको लुक्स चाहिँ सो ड्याम स्पोर्टियर बनाएको छ है त। टायर पनि निकै नै वाइड दिएको छ। र गुड थिङ के छ भन्दाखेरि हाम्रो स्कुटरमा चाहिँ तपाईँले किक स्टार्ट पनि पाउन सक्नुहुन्छ है त। सो यो चाहिँ तपाईँको इन्जिन भइहाल्यो है। र यो तपाईँको फुट ब्रेक पनि दिएको छ। र पछाडिबाट हेर्नुहोस्, again this is how look like our scooter है त। क्या दामी ब्युटिफुल आउँछ है। तपाईँ देख्नु होला, यो पनि एलइडीमा आउँछ। बट स्याड न्युज भन्नुपर्छ कि है, यो इन्डिकेटर चाहिँ अब तपाईँले एलइडीमा दिएको भए दामी हुन्थ्यो। यहाँ टिभीएस लेखेको छ, यो चाहिँ तपाईँको स्टिकर हो, यहाँ तपाईँको नम्बर प्लेट आउँछ है। र यताबाट हेर्नुहोस्, तपाईँको चाहिँ रियर पोर्सन चाहिँ निकै दामी देखेको छ त। र जति पनि 125 सिसीको स्कुटर छ नि, सबैभन्दा बेस्ट साउन्ड चाहिँ तपाईँले हाम्रो एन्टर्कमा पाउनुहुन्छ। र यसको यो पनि तपाईँको निकै नै तपाईँको चाहिँ स्पोर्टी भाइब आउँछ। र यो सब तपाईँको चाहिँ मेटल फिनिसमा आएको छ है त। यो पनि मेटलमा लुक्स दामी है त। ओके, यसमा सेन्ट्रल स्ट्यान्ड, साइड स्ट्यान्ड पनि आउँछ। अनि तपाईँको फ्यान भइहाल्यो है। र तपाईँको फुट ब्रेक पनि तपाईँको निकै राम्रो एल्युमिनियम बिल्ड क्वालिटीमा आउँछ। र once again this side also तपाईँको चाहिँ निकै राम्रो तपाईँले चाहिँ ग्राफिक्स पाउन सक्नुहुन्छ है त। सो ग्राफिक्स चाहिँ तपाईँको बेस्ट रहेको छ यसको है। र यो नयाँ कलर पनि लुक्स दामी है त। अनि यहाँ टिभीएस रेसिङ पनि लेखेको छ। र यसमा तपाईँले देख्नुभयो होला हल्का सिल्भर, हल्का पर्पल, हल्का पियानो ब्ल्याक, म्याट ब्ल्याक है युज भएको छ। क्या दामी स्पोर्टियर लुक्स आउँछ है त। त्यसमा तपाईँले चाहिँ नयाँ लेटेस्ट टेक्नोलोजीको BS6 FI OBD2 वाला इन्जिन पाउँछ। यो चाहिँ हाम्रो एयर कुल इन्जिन हुनेवाला छ। र यसमा चाहिँ तपाईँले 124.8 सिसीको चाहिँ इन्जिन पाउन सक्नुहुन्छ है त। र यसमा चाहिँ कम्पनीले गुड न्युज भन्नुपर्छ, सेल्फ र किक स्टार्ट दुवै दिएको छ होइन। इनकेस तपाईँको सेल्फले केही काम गरेन भने तपाईँले किक स्टार्टबाट पनि आफ्नो स्कुटर चाहिँ स्टार्ट गर्न सक्नुहुन्छ है त। र पावरको कुरा गर्नुपर्दा त तपाईँको क्याटेगोरीमै सेकेन्डमै सबैभन्दा लिडिङ पावर यसमा दिन्छ तपाईँले 10.2 पिएसको पावर एट 7000 आरपिएममा र तपाईँले 10.9 न्युटन मिटरको टर्क पाउन सक्नुहुन्छ एट 5500 आरपिएम है त। सो 125 सिसीको क्याटेगोरीमा चाहिँ सबैभन्दा धेरै पावर र टर्क चाहिँ तपाईँले हाम्रो एन्टर्क स्कुटरले निकालेर दिन सक्नेछ। र टप स्पिडको कुरा गर्नुपर्दा तपाईँले आरामसँग 95, 100को स्पिड तपाईँले अचिभ गर्न सक्नुहुन्छ। 5.8 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ र यसले तपाईँले आरामसँग 50 वरपरको माइलेज निकालेर दिनेवाला चाहिँ त। र स्पोर्टियर तपाईँको ग्राब रेल दिएको छ, निकै राम्रो। यहाँ पनि तपाईँले देख्नुभयो होला डुवल टोन युज भएको छ, लुक सो ड्याम ब्युटिफुल है त। र सिटको कुरा गर्नुपर्दा यसमा तपाईँले निकै राम्रो स्पेसियस सिट दिएको छ, देख्नुभयो होला होइन। तपाईँले चाहिँ 770 एमएमको यसको सिट हाइट हुनेवाला छ। यसमा दुईजना चाहिँ निकै कम्फर्टेबलसँग बस्न सक्नुहुन्छ। कुसन पनि राम्रो छ, स्पेस पनि राम्रो छ। तपाईँको हाइट पनि अराउन्ड लाइक 5'3", 5'4 छ भने तपाईँले हाम्रो स्कुटर चाहिँ आरामसँग चलाउन सक्नुहुन्छ है त। र ओभरअलमा स्कुटरको वेटको कुरा गर्नुपर्दा 111 किलो रहेको छ, निकै नै लाइट रहेको छ। र तपाईँले हाइवेतिर राइड गर्दा पनि स्कुटर चाहिँ तपाईँलाई निकै नै फिल हुनेवाला छ त। र बुट स्पेसको कुरा गर्नुपर्दा यसमा चाहिँ तपाईँले यो डिकीहरू ओपन गर्दा चाहिँ म्यानुअली यसरी ओपन गर्नुपर्ने हुन्छ होइन। लाइक तपाईँको चाहिँ फ्युल रिफिलको लागि भने तपाईँले यता लेफ्ट ओपन गर्नुहोस्, यसरी यहाँबाट फ्युल रिफिल गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि डिकी ओपन गर्नको लागि तपाईँले चाहिँ राइटतिर यसरी ओपन गर्नुहोस्, तपाईँले यहाँ चाहिँ यसरी ओपन गर्न सक्नुहुन्छ है त। सो डिकीको स्पेस भन्नुपर्दा 22 लिटरको हुनेवाला छ, ठिकठाक छ। यसमा तपाईँले चार्जिङ पोर्ट, OBD2 sensor पनि सबै पाउन सक्नुहुन्छ है त। एउटा तपाईँको हाफ हेलमेट चाहिँ आरामसँग चढ्छ है त। र यसपछि अब टायरको कुरा गर्नुपर्दा पछाडि तपाईँले निकै नै वाइड टायर दिएको छ यसमा। र टिभीएसको मलाई सबभन्दा राम्रो के लाग्छ भन्दाखेरि यसको अगाडि पछाडिको रिङको साइज चाहिँ तपाईँको 12 इन्चको हुन्छ है त। अरू अरू स्कुटरको चाहिँ तपाईँको 10 इन्चको हुन्छ नि, यसमा चाहिँ 12 इन्चको अलिकति ठुलो दिन्छ। 110/80 सेक्सनको तपाईँलाई चाहिँ टायर दिएको छ, निकै नै वाइड। र यसमा तपाईँलाई चाहिँ ड्रम ब्रेक दिन्छ। र यसको सस्पेन्सन चाहिँ तपाईँको यस्तो रेड कलरमा आएको छ वान साइडमा मात्रै त। सो नो डाउट लुक चाहिँ तपाईँको चाहिँ निकै राम्रो रहेको छ। त्यस्तै यसमा मैले अघि भन्नेले साइड स्ट्यान्ड र साइड स्ट्यान्डको एउटा फिचर पनि आउँछ तपाईँको सेफ्टीको लागि है। यो स्ट्यान्ड लाग्यो भने तपाईँको चाहिँ स्कुटर चाहिँ स्टार्ट हुँदैन त। सो यहाँ पनि तपाईँलाई टेक्स्चर फिनिस आएको छ कार्बन फाइबरको, लुक सो ड्याम प्रिमियम। अनि तपाईँको लेग रुम पनि निकै राम्रो रहेको छ होइन, तपाईँको निकै राम्रो लेग रुम छ। अनि यहाँ सामानहरू पनि तपाईँले ह्याङ गर्न सक्नुहुन्छ है, म्याक्सिमम् 3 केजीसम्म। अनि यता पनि तपाईँलाई यहाँ पनि दिएको छ है सामान छुन्डाउनु कुरा है त। ल लुक चाहिँ दामी छ र यसको कलर चाहिँ मलाई निकै राम्रो लाग्यो है। अनि यहाँ टिभीएसको त्यो पनि दिएको छ। ओके, फ्रन्टमा हेर्नुहोस्, यसमा तपाईँलाई टेलिस्कोप सस्पेन्सन आउँछ, प्याटल डिस्क ब्रेक दिएको छ र डिस्क चाहिँ तपाईँको कम्पेयर टु नर्मल डिस्क भन्दा यो डिस्क चाहिँ चाँडै चलाउँछ। र यसको साइज चाहिँ तपाईँको 220 एमएमको हुनेवाला छ है त। यसमा पनि टायरको कुरा गर्नुपर्दा 100/1 सेक्सनको टायर आउँछ, 100/80। र यसमा पनि तपाईँलाई 12 इन्चको एलो will दिएको छ। र कम्पेयर टु अरू स्कुटरभन्दा यसको तपाईँको यो डिस्कको यो रिङको साइज चाहिँ अलिकति डिफ्रेन्ट छ, निकै नै राम्रो रहेको छ त। चाहिँ कुरा गरौँ हाम्रो इन्स्ट्रुमेन्ट प्यानलको। फर्स्ट अफ अल त तपाईँले यसमा चाहिँ LCD होइन, ब्ल्याक एन्ड व्हाइटमा तपाईँले फुल डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल पाउन सक्नुहुन्छ। राइट साइडमा तपाईँको थ्रटल भयो, यसको थ्रटल रेस्पोन्स चाहिँ निकै राम्रो छ कि सेकेन्ड नै सबैभन्दा बेस्ट पावर यसले निकालिदिन्छ। बट स्याड न्युज भन्नुपर्छ, टिभीएसले चाहिँ यो व्हाइट एन्ड बार छ नि, यो चाहिँ तपाईँको प्लास्टिकमा युज भएको छ कि अलिकति चिप फिल आउने कि यो मेटलमा युज भएर दामी हुन्थ्यो त। ओके, सो यसमा तपाईँले फर्स्ट अफ अल त इन्जिन कट अफ स्विच पाउनुहुन्छ जुन चाहिँ निकै राम्रो रहेको छ। यसपछि तपाईँले हेजार्डको फिचर पाउन सक्नुहुन्छ। यो तपाईँको सेल्फ हो, यसमा तपाईँले भोइस कमान्ड दिएर पनि स्कुटरलाई चाहिँ चलाउन सक्नुहुन्छ। यो चाहिँ एकदम टप नचको फिचर भइहाल्यो। अनि यहाँ रेस XP लेखेको छ, मोड र सिलेक्ट बटन आउँछ। अनि यहाँ तपाईँको यो अटो होइन, अटो सेटरहरू दिएको छ, पावर इको मोड आउँछ, अनि वार्निङहरूको लाइट दिएको छ, हेजार्ड हेडलाइटहरूको। अनि यसमा सबभन्दा राम्रो के छ भन्दाखेरि ल्याप टाइम दिएको छ है, अलिकति स्पोर्टी स्कुटर हो, यसमा तपाईँको ल्याप टाइम पनि आउँछ होइन, मिनेट सेकेन्ड सबै मिली सेकेन्ड पनि आउँछ कि। अनि यसमा तपाईँको टाइमहरू देखाएको छ, 0 to 60 speed. सबभन्दा बेस्ट मलाई के छ भन्दा यसमा तपाईँलाई चाहिँ तपाईँको इन्जिन टेम्परेचर पनि देखाउँछ कि तपाईँले कन्सटेन्ट स्कुटर धेरै चलाउनु भयो भने चाहिँ यसमा इन्जिन तात्यो भनेर पनि देखाउँछ, फ्युलको बारहरू देखाएको छ, इन्जिन चेक लाइटहरू, लो फ्युलको इन्डिकेटर। र यसमा तपाईँले दुईवटा राइडिङ मोड पनि दिन्छ कि स्ट्रिट र रेस गरी दुईवटा राइडिङ मोड पनि आउँछ। अनि तपाईँको स्पोर्ट मोड भइहाल्यो त। अनि प्लस यसमा तपाईँले चाहिँ मोबाइल कनेक्टिभिटीको लागि होइन तपाईँको ब्लुटुथ कनेक्टिभिटीहरू सबै यसमा दिन्छ, कल अलर्ट, मेसेज अलर्ट सबै दिन्छ। सो 125 सीसीको क्याटेगोरीमा सबैभन्दा बेस्ट साउन्ड यसकै आउँछ। र यसको एकचोटि लन्च पनि हेरौँ। अहिले चाहिँ हामी के मोडमा चलाइरहेको छौँ भने स्ट्रिट मोडमा चलाउँछौँ। ओके, सो रेस मोडमा है त, यसमा चाहिँ राइडिङ मोड पनि आउँछ। ल हेर्नुहोस् क्या पिकअप छ कि है, थ्रटल लिने बित्तिकै जुन यसको पुलिङ पावर छ नि त्यो चाहिँ एकदम मजाको छ कि है। 70, 75, क्या स्टेबल छ। ल हेर्नु, 80 पुग्यो, 81, 83, 85। ल हेर्नु क्या पिकअप छ कि। ल हेर्नुहोस् ब्रेक पनि कस्तो राम्रो छ कि है, झ्याप्प लाग्छ है त। सो वन्स अगेन भन्नुपर्दा 125 सीसीको क्याटेगोरीमा जति पनि स्कुटर आउँछ नि सबैभन्दा चाहिँ पावरफुल स्कुटर यही रहेको छ। एकचोटि फेरि एकचोटि लन्च गरेर हेरौँ। थ्रटल लिने बित्तिकै जुन पुलिङ आउँछ नि, ओ my God. र हाई स्पिडमा पनि यसको स्टेबिलिटी चाहिँ निकै राम्रो छ कि, स्क्रिनको भिजिबिलिटी पनि दामी छ है। र रेस र दुईवटा राइडिङ मोड आउँछ। आहा, स्कुटर भए तापनि तपाईँलाई बाइकको जस्तै फिल आउँछ कि। ल हेर्नु 87, 90, एकछिनमै पुग्यो यार 90 त है। र यसमा कम्बी ब्रेक पनि दिन्छ। र एकचोटि यता ग्राभेलतिर पनि चलाउँ न, ग्राभेलतिर यसको फिडब्याक कस्तो रहेछ है त। र let's go this side है। ल ग्राभेलतिर यसको सस्पेन्सन कस्तो छ है त। ओके, not bad. अहिले बोल्दाखेरि होइन कतिको हल्का अलिअलि थर्केको त छ होइन, सो तपाईँहरूले मेरो साउन्ड कट भएको पनि सुन्नुभयो होला, बट not bad भन्छु यार। यसको पावर पिकअप चाहिँ एकदम मजाको छ कि थ्रटल लिने बित्तिकै जुन तपाईँको पुलिङ छ नि दामी छ यार। र एकचोटि फेरि भगाएर हामी हेर्नेछौँ, साउन्ड चाहिँ क्या दामी आउँछ कि यसको। ल हेर्नु एकछिनमै 60 पुग्छ यार, खतरनाक पावर छ कि। ए तपाईँहरूलाई पनि स्कुटरमा यदि बाइकको जस्तै पावर पर्फर्मेन्स चाहिन्छ भने this is the scooter you should buy है। यो चाहिँ हाम्रो एन्टरको चाहिँ टप भेरिएन्ट हो, क्या सलल्ल बगेछ यार।
स्टेबिलिटी चाहिँ दामी छ कि है, र टायर मोटो भएकाले होला यसको स्टेबल नै राम्रो छ होइन। सो अब अरू त म के भनौँ यार, हुन त नेपालमा कुनै नयाँ स्कुटर होइन क्या अरे, बट स्टिल यदि तपाईँहरू पनि अलिकति 125 सिसीको क्याटेगोरीमा स्कुटरमा पनि बाइकको जस्तो पर्फर्मेन्स खोज्नुहुन्छ भने definitely this is the scooter you should buy हजुर। 3,34,900 यसको प्राइस रहेको छ। Riding mode, engine temperature, engine cut off स्विचहरू पनि आउँछ र पावर त यसको राम्रो छ कि है। र माइलेज पनि ठिक छ, यसले तपाईँलाई लगभग 50 वरपरको माइलेज निकालेर दिन्छ। So yes, definitely from my side I am recommending this scooter है त। सो ल हेर्नुहोस्, ब्रेक पनि क्या दामी रहेको छ है त। सिधा कुरा, यदि तपाईँहरू पनि 125 सिसीको क्याटेगोरीमा मोस्ट लोडेड र मोस्ट पावरफुल स्कुटर लिने प्लानिङ गर्दै हुनुहुन्छ भने this is the one. Compare हो होइन, मार्केटमा 125 सिसीको जति पनि स्कुटर छ नि, सबैभन्दा धेरै फिचर र सबैभन्दा यसको थ्रोटल रेस्पोन्स र पावर चाहिँ तपाईँले यही हाम्रो एन्टर्कको चाहिँ टप भेरिएन्टमा पाउन सक्नुहुन्छ है त। यसमा तपाईँको राइडिङ मोड आउँछ, रेस र स्पोर्ट गरी दुईवटा राइडिङ मोड पनि आउँछ होइन। यदि तपाईँलाई नर्मल पावरमा चलाउनु मन छ भने तपाईँले स्ट्रिट मोडमा चलाउनुहोस्, एकदम फुल पावरमा चलाउनु छ भने तपाईँले यसमा पावर मोडमा चलाउनुहोस्, स्पोर्ट्स मोडमा है। र त्यस्तै तपाईँले यसमा चाहिँ इन्जिन टेम्परेचर दिन्छ, mobile connectivity, call alert, message alert सबै तपाईँले यसमा पाउन सक्नुहुन्छ। सो स्कुटर हेर्दा पनि निकै नै स्टाइलिस लुक्समा आउँछ होइन। हुन त सिन्स लङ टाइमदेखि यसको लुक्समा कुनै पनि अपडेट आएको छैन, but still this looks so damn beautiful, nice है त। र स्कुटर हेर्दाखेरि अलिकति स्पोर्टी भाइब पनि आउँछ र डेली कम्युटर गर्न पनि स्कुटर धेरै राम्रो छ कि। यसको सिट कम्फर्टेबल छ, सिटिङ पोजिसन कम्फर्टेबल छ, हल्का डाँडा काँडा अफरोडिङतिर जाँदा पनि तपाईँलाई पावरमा कति पनि ल्याक हुँदैन। स्टिल केही कुराहरू अझै मलाई चित्त बुझेको छैन, लाइक यसको यो हेडलाइटहरू होइन, साइड इन्डिकेटरहरू स्टिल हेलोजनमा छ कि। अब कम्पनीले यसमा होइन एलइडी दिएको भए दामी हुन्थ्यो। अनि प्लस यसको यो ह्यान्डल बारको यो साइड वेट बार पनि स्टिल तपाईँको मेटलमा छैन कि, प्लास्टिकमा आउँछ, अलिकति हल्का चिप फिल आउँछ, यसलाई पनि मेटलमा दिएको भए दामी हुन्थ्यो। But except this thing, scooter is so damn beautiful, aggressive headlight आउँछ। From my side definitely this is the one of the best 125 सिसीको scooter. यदि तपाईँहरू अलिकति स्पोर्टी नेचरको क्यारेक्टर खोज्नुहुन्छ नि स्कुटरमा, this is the scooter you should buy भन्छ है त। ल guys, thank you so much for watching. च्यानलमा कोही नयाँ हो भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। बाई।